ओम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज भगवान बुद्धको 2568औं जन्म जयन्तीको उपलक्ष्यमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। भगवान बुद्ध ठिक त्यस्तै हुनुहुन्छ जस्तो पशुहरूमा सिंह, वृक्षहरूमा पीपल, जसरी सेवन गर्ने पदार्थहरूमा अमृत, ठिक त्यही स्थान छ भगवान बुद्धको। र हामी अत्यन्तै भाग्यमानी छौँ कि उहाँको ज्ञान, उहाँको ध्यान र उहाँका सन्देशहरूबाट अहिले पनि हामी सिंचित हुन पाउँछौँ। हामी अत्यन्तै भाग्यमानी छौँ। भगवान श्रीकृष्णको भगवद् गीता भगवान बुद्धभन्दा करिब 2700 वर्ष पूर्व आयो। होइन भने अध्याय 10 को विभूति योगमा भगवान कृष्णले विभूतिहरूको चर्चा गर्दा, विराटताको चर्चा गर्दा मनुष्यहरूमा बुद्ध जस्तै भन्नुहुने थियो। भगवान बुद्ध किन पनि अत्यन्तै महत्त्वपूर्ण हुनुहुन्छ भने उहाँले आफैले भन्नुभएको छ, म सामान्य मातापिताबाट जन्मिएको व्यक्ति, म आफ्नो साधनाले बुद्ध बने, तिमी पनि त्यही गर्न सक्छौ। अवतारहरूको धेरै चर्चा थियो त्यतिखेर, अहिले पनि चर्चा छ, फलानुको अवतार, यस्तो अवतार भन्ने। हामीले कसैलाई अवतार भनेर घोषणा गरिदियौँ भने त्यो व्यक्ति कहाँ कहाँ परको हुन्छ, हाम्रो हुँदैन। अवतारको अवधारणाले ऊ जस्तो बन्न सक्ने कुनै पनि सम्भावना बाँकी रहँदैन। बस पूजा गर्नुहोस्, अरू केही गर्नै पाइँदैन। अब त्यसले मनुष्यको जीवनमा विकास रोकिदियो। अवतारवादको एउटा महत्त्वपूर्ण प्रयोजन छ, यो होइन कि त्यो निष्प्रयोजन छ। तर बुद्धले जे भन्नुभयो, म पनि तिमी जस्तै दुःखमा हुर्किएको हुँ, ध्यान दिनु होला ल, म पनि तिमी जस्तै दुःखमा हुर्किएको हुँ र मैले मेरा दुःखबाट बाहिर निस्किने बाटो भेटेँ। यो बाटो तिमीलाई पनि सिकाउँछु, आऊ। अब यो के छ भने मानिसले आफ्ना दुःखबाट बाहिर निस्किने बाटो भेट्यो भने यो हामीलाई काम लाग्छ। अवतारले भेट्यो भने के काम लाग्छ? अवतारले भेटेको बाटो त अवतारले गर्न मिल्ला, हामीले गर्न त मिल्दैन मनुष्यले। त्यस कारणले भगवान बुद्ध एकदमै सार्थक हुँदै जानुभएको छ। यो हाम्रो देशको सौभाग्य पनि हो। यिनलाई न पूजा गर्ने कुनै बाटो छ, न यिनका शास्त्र पढेर त्यसमा तार्किक बहस गर्दा जीवनमा कुनै प्रगति हुन्छ। प्रगति त यिनले देखाएको बाटोमा हिँड्दा हुन्छ। भगवान बुद्ध भन्नुहुन्थ्यो, तिमी रोगी हौ, म वैद्य हुँ। तिमीलाई दुःख नाम गरेको रोग लागेको छ र मैले त्यो रोगबाट बाहिर निस्किने ओखती भेटेँ। तिमी अब वाद विवाद नगर, तिमी मैले दिएको ओखती खाऊ। यसरी ठाडो भन्न सक्ने क्षमता कसैको पनि थिएन। यो एकदम सिधा सिधा मानौ कि त्यो प्रकाश अगाडि आएको छ। त्यसकारण त्यसबाट मनुष्यले लाभ लिन सक्यो। पुरै चेतना, समग्र चेतना प्रभावित भयो भगवान बुद्धपछि। मनुष्य त्यही रहेन, मानवता त्यही रहेन जुन थियो। अब भगवान बुद्धले भन्नुभयो, हेर मैले जुन विधि प्रयोग गरेँ त्यो विधि ध्यान हो, त्यस कारणले तिमी ध्यान गर। यदि तिम्रो जीवनका दुःख निवारण गर्नु छ भने ध्यान गर। ध्यानले तिम्रो जीवनका दुःखहरूबाट तिमीलाई के मिल्नेछ? मुक्ति मिल्नेछ। मेरो ओखती खान्छौ भने मेरो ओखती ध्यान हो। अब यो ओखती तिमीले सेवन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। ओखती प्रयोग नगरेर केही पनि अर्थ छैन। श्रद्धेय रमेश गुरुदेवले हामीलाई ध्यान गराउनु भयो, हामी फेरि पनि ध्यान गरौँ, किनभने भगवान बुद्धको यो जयन्तीमा गर्न लायक नै ध्यान। त्यसो त जीवनमा एकमात्र गर्न लायक विषय यही हो, त्यही पनि बुद्ध जयन्ती। ठिक छ, सिधा बसौँ ल। सिधा ढाड गर्दन शिर सिधा, एकदमै सजिलोसँग ढाड गर्दन शिर सिधा। बिस्तारै आँखा बन्द हुन दिनुहोस्, बिस्तारै दुवै आँखा बन्द हुन दिने। फेरि पनि ढाड गर्दन शिर सिधा, हलुकासँग आँखा बन्द गर्ने, हलुकासँग। वरपर के भइरहेको छ त्यससँग मेरो कुनै सरोकार छैन, म आफूभित्र फर्कन्छु जहाँ दुःख छ, जहाँ सुखको क्षमता छ। बन्द आँखा, आउँदै जाँदै गरेको श्वासप्रति सजगता। श्वास आउँदैछ, श्वास जाँदैछ। श्वासलाई प्रभावित पार्ने कोसिस नगर्ने। बन्द आँखाले आउँदै गरेको श्वासको निरीक्षण गर्ने, मात्र निरीक्षण। श्वास लामो छ त छ, छोटो छ त छ। श्वास चञ्चल छ ठिक छ, श्वास स्थिर छ त्यो पनि ठिक छ। आउँदै गरेको श्वास थाहा पाउने, कुनै हतार नगर्ने, छिटो श्वास फेर्ने कोसिस नगर्ने, न श्वासलाई रोकेर ढिलो फेर्ने कोसिस गर्ने। श्वास आफै चलिरहेको छ, बस आफूले थाहा पाउने, श्वासप्रति सजग हुने, मात्र त्यति। मात्र श्वासप्रति सजग। बार बार तपाईलाई श्वास लामो बनाऊ जस्तो लाग्छ, छोटो बनाऊ जस्तो लाग्छ। घरिघरि श्वास रोकिन थाल्यो कि श्वास चलेको छ कि छैन जस्तो लाग्छ। कुनै पनि तोडमोड, कुनै परिवर्तन नगर्ने, यथाभूत जस्तो छ। मानौ कि म श्वासको विद्यार्थी हुँ, म मेरै श्वासको विद्यार्थी हुँ, मेरै श्वासको अध्ययन गर्नु छ। न यो श्वास लामो भयो भन्नु छ, न छोटो भयो भन्नु छ। श्वासबाट मन निस्केर बाहिरतिर दौडियो भने एकपटक लामो गहिरो श्वास, फेरि मन फर्कन्छ र श्वासको अध्ययन गर्न थालिहाल्ने। कहीँ जिउ दुखेको छ दुख्न दिनुहोस्, शरीर कहीँ चिलाएको छ चिलाउन दिनुहोस्, परिवर्तन नगर्ने। बिस्तारै एक कदम अगाडि जाउँ। अब पटक्कै नचल्ने स्थिर। कहीँ शरीर दुखेको छ भने दुखेको थाहा पाउने, कुनै परिवर्तन नगर्ने। बन्द आँखाले आफ्नो शिरको माथिल्लो भागदेखि लिएर बिस्तारै बिस्तारै पुरै शरीरको निरीक्षण गर्ने बन्द आँखाले, कुनै हतार नगरिकन बिस्तारै आफ्नो शरीरको निरीक्षण गर्ने। कहीँ तातो छ, कहीँ चिसो छ, त्यो पनि ठिक छ। कहीँ ऊर्जा चलेको छ, त्यो पनि ठिक छ। कहीँ सबै शान्त छ, कुनै संवेदना छैन, त्यो पनि ठिक छ। शरीरलाई निहाल्दै निहाल्दै दुवै गोडाका पैताला र औँलाका टुप्पाहरूसम्म पुग्ने, बिना कुनै हतार। त्यसपछि बिस्तारै आफ्नो निरीक्षणलाई गोडाका औँलाहरूबाट फर्काउँदै हतार नगरिकन बिस्तारै शिरको माथिल्लो भागसम्म पुर्याउने। यति गर्दै तपाईंभित्र एउटा शान्ति उत्रिन थाल्छ। यदि बीचमा मन वरपर भड्कियो भने गाली नगर्ने, मन भड्कियो भन्ने थाहा पाउने, फेरि शरीरको निरीक्षणमा मनलाई लगाउने। गोडा दुखे दुख्छ, गोडा झमझमाए झमझमाउँछन्, पसिना आए आउँछ, कहीँ चिलाए चिलाउँछ, केही नगर्ने आफ्नो तर्फबाट। एउटै मात्रै काम गर्नु छ, निरीक्षण। एउटै काम गर्नु छ, अनुपस्यना, मात्र निरीक्षण। शरीरको एक एक अङ्गको बारेमा थाहा पाउने, कुनै परिवर्तन गर्नु छैन, तोडमोड गर्नु छैन, मात्र थाहा पाउनु छ। यसरी ध्यान गर्दै जाँदा एउटा गहन शान्ति उत्रिन्छ। जे भइरहेको छ त्यसैप्रति सजग, बिल्कुल स्थिर। चल्न मन लाग्छ, कहीँ कनाउन मन लाग्छ, गोडा हल्लाउन मन लाग्छ, फेरि शरीरको निरीक्षणतिर फर्किने। मेरो काम मात्र निरीक्षण गर्नु हो, मेरो काम केही परिवर्तन गर्नु, तोडमोड गर्नु होइन। अक्रिया, कुनै क्रियामा नफस्नु हो। जे भइरहेको छ मात्र थाहा पाइरहेको छु।
बिस्तारै 3 पटक लामो गहिरो श्वास। जसलाई ध्यानमा रहिराख्नु छ ध्यानमा रहिराख्नुहोस्, जसलाई निस्किनु छ दुवै हत्केलालाई अत्यन्तै बिस्तारै सुकोमल तरिकाले एकअर्कामा मिच्ने, बिस्तारै बिस्तारै दुवै हत्केलामा न्यानो ऊर्जा जब अनुभवमा आउँछ त्यो ऊर्जा आफ्नो दुवै आँखामा लगाउने र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोल्ने। यदि यो बाटोमा हिँड्नु छ भने एउटै कुरा बाधा छ, बाधा धेरै छैनन्। भगवान बुद्धको दृष्टिमा जीवन दुःख छ र त्यसको ओखती ध्यान हो। ओखती के हो? ध्यान हो। ध्यानको कुरा गरेर ध्यान हुँदैन। ध्यान हुनका लागि के गर्नुपर्छ? ध्यान गर्नुपर्छ। यो बाटोमा एउटै मात्रै बाधा छ। यो भावलाई एकदमै हृदयमा सञ्चित गर्नुहोला, किनभने नि आज बुद्ध जयन्ती हो। हाम्रो देशका निधि हुन्, सम्पत्ति हुन् भने मैले उनलाई चिन्नु परेन। उनलाई चिन्ने बाटो मात्र के हो? ध्यान हो। के हो? ध्यान हो। त्यो ध्यानमा बाधा के रहेछ थाहा पाएर त्यो बाधाबाट बचेर निरन्तर ध्यानमा लाग्नु पर्यो। र मनमा नै एउटा सङ्कल्प जागोस् कि म यो बाटोमा अब लागिहाल्छु, ध्यानको बाटोमा लागिहाल्छु। यो गहन सङ्कल्प आओस् भित्र, म ध्यानको अभ्यास गर्नेछु, हरेक दिन यति समय म छुट्याउँछु, किनभने जुन कुरामा आफूले लगानी गरिँदैन त्यो कुराले प्रतिफल दिँदैन। ध्यान नगरिकन ध्यान लागोस् म शान्त हुँ भन्नु ठिक त्यो विद्यार्थीको तर्क जस्तो हो जो परीक्षा नलेखिकन उत्तीर्ण हुने सपना देखिरहेको छ। परीक्षा लेख्न चाहिँ गएको छैन तर उत्तीर्ण हुने सपना देखेर बसेको छ। बिना ध्यान शान्त हुनु खोज्नु ठिक त्यस्तै हो। त्यो एक मात्र बाधा छ यो बाटोमा। बाधा के होला? भगवान बुद्धकै शब्द प्रयोग गरौँ। बाधा हो प्रमाद। के हो बाधा? प्रमाद। प्रमाद भनेको पहिलो कुरा त ध्यानमा मन नलाग्नु। केमा मन नलाग्नु? अरू सबै कुरामा मन लाग्छ। पूजा गर्नु भन्यो भने हामी दिनभरि उफ्रेर गरिहाल्छौँ, सबै गर्छौँ, किनभने त्यहाँ क्रिया गर्नुपर्छ नि त। क्रिया गर्दा त मजा आउँछ वरपर दौडिँदा। ध्यान क्रिया हो कि अक्रिया हो? अक्रिया हो। त्यहाँ केही गरिँदैन, मात्र सजग भइराखिन्छ, निरीक्षण गरिराखिन्छ, केही गरिँदैन। केही नगरिकन बस्नु मान्छेलाई कति गाह्रो हुन थाल्यो हो कि होइन? ए कति धेरै काम गर्नु परेको छ भन्छ मान्छेले। उसलाई भन्नुहोस् न केही गरेर बस्न पाइँदैन, हात खुट्टा पनि चलाउन पाइँदैन, अबदेखि काम गर्नै पर्दैन, यहाँसम्म कि विचार पनि चलाउन पाइँदैन, के पनि चलाउन पाइँदैन। एक मिनटमा ढल्छ यो मान्छे। विचार त चलिहाल्छ, किनभने शरीरले क्रिया नगरे पनि मनको क्रियालाई के भनिन्छ? विचार। मैले हात चलाएँ नि, मनले हात चलाउनु पर्दैन, मनले के चलाउँछ? विचार। यो पनि क्रिया हो। प्रमाद शब्दको अर्थ हो, त्यसका तीन चारवटा तलका अर्थ बुझ्नुहोस्। पहिले केमा मन नलाग्नु? ध्यान बाहेक अरू सबैमा मन लाग्छ, ध्यानमा मन चाहिँ लाग्दैन। गुरुहरूले भनेको पनि ठिकै हो, यी राम्रै मान्छे होलान्, किन ठग्न बस्थे र जीवन विज्ञान सुरु गरेर भन्ने तपाईँको मनले भन्छ। तर ध्यान चाहिँ भ्याएपछि गरौँला नि। भगवान बुद्धको भाषामा तपाईँ प्रमादी हुनुहुन्छ, त्यो प्रमाद हो। र प्रमादले अनिवार्य दुःख ल्याउँछ। के ल्याउँछ? अनिवार्य रूपेण के ल्याउँछ? दुःख। पुरानो दुःख रहिरहन्छ। भोलि ध्यान गर्छु भन्ने सङ्कल्पले तपाईँ आज खुसी हुनुहुन्न। त पहिलो प्रमाद शब्दको अर्थ हो ध्यानमा मन नलगाउनु। दोस्रो, ध्यान गर्न थाले पनि नियमित नगर्नु, त्यो पनि प्रमाद हो। एक दुई दिन गर्यो त्यसपछि छोड्यो, वा जीवन विज्ञानका कक्षा वा प्रयोगशालामा जोडिन्जेल गर्यो त्यसपछि छोड्यो, यो प्रमादी व्यक्ति हो, यसले प्रगति गर्दैन। दोस्रो। तेस्रो, ध्यान गर्दाखेरि जुन वरपर मन भड्किन्छ त्यो मनले भनेको मान्नु, कनाउनु मन लाग्यो कनाइदिनु, त्यो प्रमाद हो। यसो चल्न मन लाग्यो, एकचोटि चलेर के हुन्छ, कुन चाहिँ ध्यान बिग्रिन्छ र मेरो? यसै पनि म ध्यानी हुँ वर्षौँदेखिको, एकचोटि चल्छु भने पनि त्यति बेरसम्मको ध्यानको प्रभाव सकियो, फेरि शून्यबाट सुरु गर्नुपर्ने हुन्छ। त्यसकारणले ध्यानमा स्थिर हुन नसक्नु के हो? प्रमाद हो। बस यति तिनटा। पहिलो त ध्यानमा मन नलाग्नु, दोस्रो नियमित नगर्नु, तेस्रो चञ्चलताको पछाडि दौडिनु, मनले भनेको मान्नु, गुरुले भनेको नमान्नु, त्यो प्रमाद हो। गुरुले एउटै कुरा भन्छ, तिमी ध्यानमा बसेपछि घटीमा 24 मिनट जमेर ध्यान गर। कसरी गर्ने? आएर सिक। तर यहाँ सिकेर मात्रै पुग्दैन, गएपछि फेरि गर। नसिकिकन गर्यौ भने त आज जस्तो छ त्यस्तै नै भइरहन्छ। तर सिकेर मात्र पनि पुग्छ? पुग्दैन। सिकेर मात्र पुग्दैन, सिकेपछि गर्नुपर्छ कि पर्दैन? किनभने यो ओखती हो। अब तपाईँले ओखती चाहिँ डाक्टरले ओखती लेखिदिए र लगेर सिरानी मुनि हाल्नुभयो, बेलुकी बेलुकी पूजा गर्नुभयो, त्यो ओखतीको प्रिस्क्रिप्सन एकदम राम्रो डाक्टरले लेखेको, सबभन्दा राम्रो डाक्टर लेखेको, त्यो एकदम बकाइदा पूजा पनि गर्नुभएको, सबै राम्रो छ, एकदम राम्रो छ। बिहान उठ्दा निको भइन्छ कि रोग बढ्छ? हजुर, रोग बढ्छ। गुरुहरूले दिने विधिहरू प्रिस्क्रिप्सन हुन्, गर्नु चाहिँ आफूले पर्छ। तपाईँभन्दा अलिकति तपाईँले बुझ्नुभयो कि होइन यसरी हुँदो रहेछ, तपाईँ औषधि नै किनेर ल्याउनु भयो, तर भन्नुभयो कि यत्रो महान डाक्टरले दिएको औषधि कहाँ खाएर सिद्ध्याउनुहुन्छ र? यत्रो महान डाक्टरले दिएको औषधि, भगवान् कृष्णले दिएको औषधि, भगवान् रामले दिएको औषधि, जीवन विज्ञानका गुरुहरूले दिएको औषधि, भगवान् बुद्धले दिएको औषधि कहाँ खानुहुन्छ र? त्यो पूजासुजा गर्ने, यसो आरती सारती उतार्ने हो। तपाईँ हरेक दिन बेलुकी आरती उतार्न थाल्नुभयो ओखतीको, ओम जय ओखती जगदीश हरे, यसले काम गर्दैन। पूजाको आफ्नो विधान छ, आरतीको आफ्नो विधान छ, तर ध्यान चाहिँ गर्नै पर्छ। तपाईँ भला त्यो ओखतीको आरती उतार्नुहोस्, ओखतीलाई टिका लगाइदिनुहोस्, सबै गर्नुहोस्, तर त्यसपछि खानुहोस्। सबै कुरो गर्न पाइन्छ। पूजाले के भनिरहेको छ भने म यसमा श्रद्धा गर्छु, मेरो यसमा श्रद्धा छ, भक्ति छ भनिरहेको छ, हो कि होइन? आरतीले के भनिरहेको छ भने म यही विषयलाई उज्यालो बनाउँछु, मेरो जीवनमा ल्याउँछु। अब उज्यालो बनाउनु भनेको के हो? अँध्यारो भइन्जेल जीवनमा ल्याउनु मन लाग्दैन थियो, हो कि होइन? उज्यालो बनाउनु भनेको के हो? मेरो जीवनमा ल्याउँछु, अहिले म उज्यालो बनाउँछु र यसको माध्यमबाट मेरो जीवन पनि उज्यालो बनाउँछु। तर ध्यानको ओखती खानुपर्छ। अब तपाईँ खान त थाल्नुभयो, अनि ध्यानको ओखती खान थाल्दा स्थिर हुनु भएन, एकछिनपछि यसो एकछिनपछि यसो गर्न थाल्नुभयो। आज मेरो घुँडा दुख्यो भोलि गर्छु, आज गोडा झमझम गर्यो भोलि गर्छु, आज अलि मन विचलित भयो भोलि गर्छु। यसरी गऱ्यो भने प्रमादी कि अप्रमादी? प्रमादी। त्यसकारणले भगवान बुद्ध भन्नुहुन्छ, हेर मनुष्य हो, आफूलाई चिन, तिमी अहिले कस्तो छौ चिन, तिमी प्रमादी हौ भने चिन, र प्रमादी हौ कि होइन भनेर कोही कुनै डाक्टरलाई देखाउन जानु पर्दैन। डाक्टर साहब मसँग प्रमाद छ कि छैन, म प्रमादी हो कि होइन भनेर नसोध्नुहोस्। तपाईँमा रहेको दुःख नै प्रमाण हो कि तपाईँ प्रमादी हो। के प्रमाण हो? दुःख प्रमाण हो। दुःख भइन्जेल मेरो जीवनमा धर्म रहेनछ भन्ने बुझे हुन्छ। धर्म यानि ध्यान। धर्म जीवनमा आयो, ध्यान जीवनमा आयो भने के बाँकी रहँदैन? यही प्रमाण हो। हेर्नु त कति सजिलो प्रमाण छ। मलाई ध्यान चाहियो भन्ने प्रमाण के हो? जीवनमा दुःख छ। दुःख अहिले मैले दुःख पाएको छैन गुरुदेव, म भएन खुसी छु, कस्तो राम्रो घरमा बस्छु। दुःख शब्दको परिभाषा बुझ्नुहोस्। अरू जेसुकै होला, सुख सुविधा जेसुकै होला, चारवटा दुःख भइन्जेल दुःख रहन्छ। जन्म, मृत्यु, जरा, व्याधि। जन्म दुःख हो, मृत्यु दुःख हो। के हो मृत्यु? मृत्युको दुःख बाँकी छ कि छैन भने दुःख छ कि छैन? अब यो प्रमाण हो कि धर्म चाहिँ छैन, ध्यान चाहिँ छैन। तेस्रो जरा। जरा भनेको के हो? बुढेसकाल। बुढेसकालको दुःख बाँकी छ कि छैन? व्याधि भनेको रोग हो, रोगको दुःख। यी चारवटा दुःख चाहिँ सबैलाई लाग्छन्। र दुःख लाग्यो भने आत्तिने होइन, ध्यान गरेनछु भन्ने थाहा पाउने, मेरो प्रमादको तह पत्ता लगाउने सूत्र हो यो। जति बढी दुःख उति बढी प्रमाद, जति कम दुःख उति कम प्रमाद। त्यसकारणले आफ्नो दुःखलाई च्याप्प समात्ने। अब कहीँ जानु पर्यो, फलानु व्यक्तिको अनुहार हेर्दाखेरि त कस्तो नराम्रो छ, यसले ध्यान गर्दै त हुन्थ्यो नि भन्नुपर्ने जरुरी छ? फलानु व्यक्तिले मसँग झगडा गर्यो, त्यसलाई ध्यानमा पठाउनु पर्यो, होइन। अरू व्यक्तिले झगडा गर्दा मलाई दुःख लाग्यो भने दुःख मेरो समस्या हो कि अर्को व्यक्तिको समस्या हो? हजुर, मेरो समस्या। दुःखमा तपाईँ रङ्गे हात पक्रिनुहुन्छ के, you are caught red handed. त भगवान बुद्धले ट्याप्पै पकड्ने कुरा समात्नुभयो। तपाईँले भन्नुभयो कि फलानु मान्छेले मेरो यति लाख रुपियाँ खाएर भाग्यो, त्यसलाई ध्यानमा लैजानु पर्यो। उसले पैसा खाएर भाग्यो, नतिरेर भाग्यो, तपाईँको मनमा दुःख लाग्यो भने ध्यानमा आउनुपर्ने चाहिँ को हो? पहिले दुःख कसलाई लाग्यो? जसले लिएर भाग्यो उसलाई त दुःख अहिले नलाग्यो होला, छोडिदिनुहोस्। ध्यानमा आउनुपर्ने को हो? ध्यान गर्नुपर्ने को हो? त्यस कारणले हेर्नुहोस् त कस्तो प्रमाण समातेको होला भगवान बुद्धले। त्यही भएर यी अत्यन्तै व्यवहारिक, प्रयोगात्मक र वैज्ञानिक साधना विधिका पक्ष पोषक हुन्। एउटै कुरो समात्नुहोस्, दुःख। तर हाम्रो विधि अलिकति एक कदम अगाडि जान्छ। हामी चाहिँ के बुझ्दछौँ भने जब मलाई दुःख छ भने अरूलाई पनि के हुँदो रहेछ थाहा भयो कि भएन? त्यस कारणले आफूले ध्यान गर्दा गर्दै अरूलाई के गर्ने? ध्यान गर्न मद्दत गर्ने। बुझिन्छ हाम्रो प्रणाली चाहिँ। अब मलाई ध्यान लागोस्, मेरो दुःख निवारण होस्, अनि विचार गरौँला भन्यो भने धेरै गहिराई आउँदैन, किनभने मैले जति जानेको छु त्यति सिकाउँदै जाउँ। त्यही भएर जीवन विज्ञानको प्रणालीमा हामी कल्याण मित्र प्रशिक्षक बन्दै बन्दै, जानी नजानी सिकाउँदै, साना साना गल्ती गर्दै फेरि सचिँदै, गल्ती गर्दै सचिँदै एउटा ध्यानको अभियान खडा गर्छौँ। तपाईँले भन्नुभयो कि म पूर्ण भएपछि बल्ल ध्यान अरूलाई गराउँछु, त्यो त त्यस्तै कुरा हो जस्तो मान्छेले 100 वर्ष पुगेपछि ध्यान सिक्छु भन्यो, त्यस्तै हो। अरूलाई सिकाउन नथालिकन पूर्णता आउँदा पनि आउँदैन। के आउँदैन? इमान्दारितापूर्वक मैले यति जानेको छु, मलाई यति आउँछ। अरू अगाडि गुरुदेवहरूलाई सोध्नुहोस्, जानुहोस्। भगवान बुद्धले यति नै असली गुरुहरू फेला पार्नुभयो।
उहाँले करिब 88वटा गुरु परिवर्तन गर्नुभयो भनिन्छ। तर गुरुहरू कति इमान्दार थिए भने मैले यति जानेको छु, योभन्दा अगाडि मलाई आउँदैन, फलाना कहाँ आउँछ उस कहाँ जाऊ बाबु, तिमी प्रतिभाशाली देखिन्छौ र तिमीलाई ठग्नु मेरो धर्म होइन, मैले जानेको सिकाएँ, अब अगाडि मलाई आउँदैन। यसरी बढ्दै गए, बढ्दै गए, बढ्दै गए, बढ्दै गए र अन्ततोगत्वा आफैभित्र त्यो ज्ञान फेला पारे। हरेक व्यक्तिले आफैभित्र त्यो ज्ञान फेला पार्ने छ, किनभने त्यो कहीँ मरेको छैन। जन्मिँदैखेरि हामीले ध्यानलाई लिएर जन्मेका छौँ, बिर्सिएको मात्रै हो। ध्यान बाहिरबाट किनेर गुरुहरूले तपाईमा हालिदिनु पर्दैन। ध्यान बिर्सिएको मात्रै हो। कहाँ छ? कहाँ छ ध्यान? भित्र छ। यसलाई कहिल्यै पनि कहिल्यै नबिर्सनु होला। म भित्र रहेको ध्यानको क्षमता जगाइदिने, स्मरण गराइदिने व्यक्ति मात्र चाहिएको हो मलाई। मलाई कुनै जादु गरेर, टुनामुना गरेर, शिर छोइदिएर, शक्तिपात गरेर गुरुको ऊर्जा मलाई सारिदियोस्, त्यस्तो गुरु मलाई चाहिएको होइन। यो एकदम बुझ्नुपर्छ यो बाटोमा। त्यसकारणले ठिक बाटो हिँड्यो भने आफू कहिल्यै पनि ठगिन्न, शोषणको कुनै उपाय रहँदैन। ध्यान गर्नु कसले छ? मैले, हो कि होइन? र आफ्नै मेहनतबाट ध्यान सिक्नुपर्छ। कसैले मलाई छोइदिएर छुमन्तर गरेर ध्यान लाग्यो भने मेरो ध्यान हो कि उसको ध्यान हो? उसको ध्यान। त्यस्तो हुँदैन यो बाटोमा। त्यसकारणले प्रत्येक व्यक्तिले आफ्नो ध्यान आफै सम्हाल्नुपर्छ। अरू कसैले मलाई ध्यान दिएर, मेरो चाहिँ घरमा पिताजी एकदमै ध्यानी हुनुहुन्थ्यो, मर्ने बेलामा ध्यानको 90% मलाई दिनुभएको छ, बाँकी रहेको 10% छिमेकीलाई बाँडिदिनु भयो, अंशबन्डा एकदम राम्रो पाएको छु मैले ध्यानको, मैले गर्नु पर्दैन भन्ने दिन कसैको जीवनमा कहिल्यै पनि आउने छैन। त्यसकारणले भगवान बुद्ध भन्नुहुन्छ, हेर मनुष्य हो, जति उमेर बढ्दै गयो उति झन बढी दुःख दुःख फेला पार्दै जान्छौ। उमेर बढ्दै गएपछि दुईटा दुःख, एउटा बुढेसकालको दुःख, अर्को रोगको दुःख अझ प्रबल हुन्छ कि हुँदैन? त्यसकारणले आज नै ध्यान कमाऊ, ध्यानको पुँजी सञ्चित गर। अरू पुँजी सञ्चित गर्ने व्यक्तिले त्यति सञ्चित गर्न जानेका रहेछौ त, धन कमाउन जानेका रहेछौ भने तिमीले अब ध्यान कमाऊ, किनभने यो तिमीलाई काम लाग्छ। ध्यान कमाऊ, ध्यानको पुँजी कमाऊ। तिमी धेरै बाटो छौ, तिमीलाई लगानी गर्न आउँछ भने ध्यानको लगानी गर, यो तिमीलाई काम लाग्छ। किनभने तिम्रो दुःखबाट मुक्ति मात्र केले दिन्छ? केले दिन्छ? ध्यानले। त समस्या दुःख हो, समाधान ध्यान हो। खाए लाग्छ, नखाए लाग्दैन, गरे लाग्छ, नगरे लाग्दैन। यति सजिलो बाटो हो यो। अब अलिकति आफूलाई हेर्नुहोस् त, एकदम सहजताका साथ भित्रबाट ध्यान गर्ने प्रेरणा जाग्यो कि जागेन? जाग्छ। हेर्नुहोस्, हामी नेपालीमाथि इतिहासमै सबभन्दा ठुलो जिम्मेवारी आएको छ, यो बुझ्नु होला। यदि पृथ्वीभरि ध्यान फैलाउन सक्यो भने यो देशले फैलाउन सक्छ। यो बुद्ध भूमि हो, यो शिवभूमि हो, यो गोरख भूमि हो, यो मुक्तिनाथ भूमि हो, यो जनक भूमि हो, अष्टावक्र भूमि हो, व्यास भूमि हो। त्यो म त्यो फेहरिस्त लामो सूचीतिर जान्न। यदि पृथ्वीमा ध्यान फैलियो भने कुन देशको माध्यमबाट ध्यान फैलिन्छ? कुन? नेपाल, तपाईँ हाम्रो माध्यमबाट। त्यसकारणले जिम्मेवारी कसको? आज हामी यहाँ जति पनि छौँ आफ्नो जिम्मेवारी बोध गरेर फर्क्यौँ।
किन यत्रो मनुष्यता दुखी छ, हामीसँग समाधान छ, अनि हामी जानु परेन समाधान लिएर। पहिले त त्यो ओखती आफू खानुहोस्, ओखती लागेन भने हामीलाई भन्नुहोस्। र आज एकदम रमाइलो, अत्यन्तै रमाइलो अर्को पनि घडी हो जसलाई बिर्सिन पटक्कै हुँदैन। आज गुरु गोरखनाथको जयन्ती, गोरख जयन्ती पनि हो। हसिबा खेलिबा धरिबा ध्यानम अहनिश कथिबा ब्रह्म ज्ञानम। हाँस्दै खेल्दै ध्यान गर, गम्भीर भएर ध्यान नगर। यो गुरु गोरखनाथको बाटो हो। भगवान बुद्धको बाटोमा अलिकति गाम्भीर्यता छ, तर गुरु गोरखनाथको बाटोमा गाम्भीर्यता छैन। एकदम हाँस्दै खेल्दै, अङ्ग्रेजी भने पनि प्लेफुली। त्यही हेर्नु त, हामी कति प्लेफुली, कति हाँस्दै खेल्दै, कति आनन्दसँग ध्यान गर्छौँ। कति मान्छेहरू भन्छन् कि तेरो नाचिरहेछन्, त्यस्तो पनि ध्यान हुन्छ? सोध्नुहोस् कि ध्यानी रोइरहेको हुन्छ त? आफ्नो ऊर्जा नजगाइकन ध्यान कसरी गर्ने? बिना योगाभ्यास ध्यान कसरी गर्ने? बिना प्राणायाम ध्यान कसरी गर्ने? त्यसकारणले एकदमै सबै मनुष्यले ध्यान गर्छन्। यदि ध्यान चाहिँ हाँस्दै खेल्दै गर्न सकियो भने केही मात्रै व्यक्ति जो एकदम गुरु गम्भीर छन्, अनुहार कहिल्यै उज्यालो छैन, एकदमै सिरियस छन्, ती व्यक्ति मात्रै हुने हो भने त घरका सिरियस मान्छे त्यहाँ पठाइदिएर बाँकी रहेका मान्छे नाच्ने गाउने गर्छन्, हो कि होइन? त्यसकारणले कहिल्यै पनि ध्यान साधना गम्भीर व्यक्तिहरूको बन्नु हुँदैन, तिनको एकाधिकार कहिले पनि हुनु हुँदैन। अबको युगमा त ध्यान कस्तो भने नि, टाई सुट लगाउनेले पनि ध्यान गरोस्, साडी लगाउनेले पनि ध्यान गरोस्, नाइट ड्रेसमा हुनेले पनि ध्यान गरोस्, स्विमिङ सुटमा हुनेले पनि ध्यान गरोस्, किसानले ध्यान गरोस्, शिक्षकले ध्यान गरोस्, विद्यार्थीले ध्यान गरोस्, उद्योगपतिले ध्यान गरोस्, राजनीतिक कर्मीले ध्यान गरोस्, कर्मचारीले ध्यान गरोस्, गृहिणीले ध्यान गरून्, बालक, युवा, वृद्ध सबैले गर्न सक्ने ध्यानका विधिहरू चाहिन्छन्। चाहिन्छ कि चाहिँदैन? यदि हामीले ध्यानलाई विश्वव्यापी बनाउने हो भने र ध्यान विश्वव्यापी भएन भने दुःखको कालो बादल बढेको बढै छ, त्यही दुःखबाट युद्धहरू जन्मिएका जन्मै छ। जब मैले मेरो दुःख तपाईँमा फाल्न थाल्छु, तपाईँ र मेरो बिचमा झगडा हुन्छ। जब दुईटा देशमा एउटा देशको दुःख अर्को देशमा फाल्न थाल्छ, दुःखको भकुन्डो खेल्न थाल्छन्, दुईटा देशको बिचमा के हुन्छ? युद्ध हुन्छ। यदि यो दुःखको भकुन्डो धेरै देश मिलेर एकअर्कामा फाल्न थाले भने त्यसैलाई विश्वयुद्ध भनिन्छ। त्यसकारणले दुःखको भकुन्डो जहाँको त्यहीँ रोक्नुहोस्, स्थिर हुनुहोस्, ध्यान सिकाउनुहोस्। एक दिन पनि राम्रोसँग ध्यान गर्यो भने, एक घन्टा बसेर ध्यान गर्नुभयो, शुद्ध ध्यानको समय 24 मिनट, 24 मिनट बसेर ध्यान गर्नुभयो भने तपाईँका त्यति बेरसम्मका सबै तनावहरू जलेर सकिन सक्छन्, सबै दुःखहरू जल्न सक्छन्। कुनै पनि बेला ध्यान लाग्न सक्छ, बस्दैमा ध्यान लाग्छ भन्ने जरुरी छैन। तपाईँको धैर्यताको परीक्षा पनि यो ध्यान, तपाईँको इमान्दारिताको परीक्षा पनि यो ध्यान, तपाईँको निष्ठा, तपाईँको कर्तव्यपरायणताको परीक्षा पनि यो ध्यान। किनभने जीवनमा ध्यान लाग्नुभन्दा ठुलो उपलब्धि केही पनि छैन। ध्यान लाग्नुभन्दा ठुलो उपलब्धि एउटै मात्रै छ, त्यो हो अझ गहिरो ध्यान लाग्नु। केही पनि उपलब्धि छैन। संसारको कुनै उपलब्धि ध्यानको अगाडि उपलब्धि होइन। त्यसकारण यत्रो ठुलो उपलब्धिले परीक्षा लिन्छु म, त्यसका लागि लायक छ कि छैन भन्ने बार बार परीक्षामा म उत्तीर्ण हुनुपर्छ। त्यसकारणले बिना प्रमाद, अप्रमादी चित्तका साथ ध्यान गर्ने। भित्रबाट यो सङ्कल्प जन्मियो कि जन्मिएन? हजुर, जन्मियो।
हजुर, बार बार म ध्यान गरौँ, अरूलाई ध्यान गर्न सिकाउँ। त यही भावका साथ कि आजबाट म या त ध्यान सुरु गर्छु या गरिसकेको छु भने ध्यानमा अझ गहिराईका साथ प्रवेश गर्छु भन्ने भाव, भन्ने सङ्कल्प, भन्ने प्रेरणा आफूभित्र जन्मियोस्। यही प्रेरणाका साथ आजको बुद्ध जयन्तीलाई घर लिएर जाने, यो लिएर जाने कुरा हो। क्यारी होम भनिन्छ नि, यो गृह कार्य हो, टेक होम हो यो। र अर्को बुद्ध जयन्तीमा यसलाई सुकाएर एकदम गुन्द्रुक जस्तो बनाएर यसलाई सानो बनाउने कि ठुलो बनाएर आउने अर्को बुद्ध जयन्तीसम्ममा ठुलो बनाउने। यो पुँजी हो, यो गुरुले दिएको पुँजी भन्ठान्नु होला। र पुँजी मेरै हो, गुरुले प्रेरणा दिन्छ, गुरुले ध्यान दिँदैन। त्यो यही भावका साथ फेरि पनि यहाँहरू सबैलाई भगवान बुद्धको जयन्ती र गुरु गोरखनाथ जयन्तीमा हार्दिक हार्दिक बधाई अनि मङ्गलमय शुभकामना। हाम्रो बधाई र शुभकामना त्यस दिन मात्रै काम लाग्छ जुन दिन तपाईँ ध्यान गर्न लाग्नुहुन्छ।